उता उछट्टो यार। ल भारी बोकेर झन्डै खस्छ नि यार। ल यहाँ ल लोटेको त्यस्तो बोकेको गर्दा हैरान छ यार। माथि नै हेरौँ, कोहीको रोपै भइसकेको छ, कोहीको आज यहाँ रोपेपछि हाम्रो काम सुरु। ल मेरो काम पनि यहाँ खन्ने कार्यक्रम। यस्तो छ मौसम, सबले हिलाएर भइसकेको। यिनीहरूको काम रोप्ने, रोपेर चट्ट लाएर सिधै छ। अझ माथि माथि बाइक फाल्नु ल माथि। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चट्ट लाएर हिजोको पार्ट 2 भिडियो हो। यसमा के छ भने हामीले अब टक्क लाएर धान कसरी रोपिन्छ, के के गरिन्छ, के के गरिन्छ, सबै आली लगाएको, सबै ट्र्याक्टर लगाएको, के के हुन्छ सब चिज भिडियोमा आउनेछ। हेर्दै जानु होला, कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला है त। ल अब भिडियोमा भेटौँ है। हिजो जहाँबाट सिद्धिन्छ त्यहाँबाट आउँछ है। ल साथीहरू, ल टक्क लाएर फेरि तल खेतमा जानु पऱ्यो। मकै ढोड लिएर आउनु पऱ्यो बाइकमा, स्कुटीमा। त्यसपछि फेरि यहाँ ट्र्याक्टर लगाउनु पर्ला। यस्तै छ हाम्रो। हामी आयो है पूर्व टोल टक्क लगाएर। पूर्व टोलमा यस्तो छ अहिले। यहाँ घर सर भच्किसकेको छ, यता घर भत्काएर मैले आलाहरू बनाइसकेको छु। यता हाम्रो यहाँ मकै काट्ने कार्यक्रम भइरहेछ। हाम्रो आमाले काट्ने तल छ, काट्न काटेर राख्नु रहेछ। अब बोकेर अब गाडीमा हालेर लानु पनि भयो, बाइकमा स्कुटीमा हालेर लानु पनि भयो। जाम हो साथी, अब त्यो भारी बोक्नलाई लेफ्ट राइट अब लगाएर जाम। अरू खेत यस्तै अवस्था छ अहिले। काट्ने कार्यक्रम भइरहेछ। ढोड मकै ढोड यस्तरी बोक्नु पर्छ हामीले। त्यसले नाम ल्याएर बोल्न मैले स्कुटीमा हो। ल अब हाम्रो यहाँ मकै बोक्ने कार्यक्रम हुँदैछ। हेत्त लगाएर ल मकै बोक्ने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। भारी बोक्ने कार्यक्रम हुँदैछ, खस्ने। ल ल मुख बिगारेर खिच्छ खिच्नु नि होइन, मुख बिग्रेको यो होइन। ल अब भारी बोक्ने कार्यक्रम हुँदैछ यहाँ। ल बोकेर लिएर आइज अब आफ्नो आफ्नो अब ह्याक्क लगाएर ल्याप्पै पारेर लिएर जाने अब। ल है ल यस्तो छ हाम्रो। ल अब भारी बोक्ने कार्यक्रम भइरहेछ यहाँ। ए चल यहीँ खस्न खोज्छ यहाँ झन्डै। भारी बोकेर झन्डै खस्छ नि यार। ल यहाँ लगाएर जाऊँ, स्कुटीमा हाल्ने बेला लगाएर जानुपर्छ। पल्लो छुटेर ल भाइ उता उछट्टो यार, हट यार। यो चप्पल लगाएर यो चिप्लोमा बोक्न नहुने रहेछ यार। यहाँ छिटाउन फेरि बोकाइदिन यहाँ, बिजोग बनायो यार। ओइ यहाँ चिप्लेर मान्छे लोटेछ, उल्टै गाली गर्छ यार। ल र लोटेको ल बोक्यो भारी। यस्तो चिप्लो छ यार, फेरि गाली पनि हिँड्दा पनि यार। ल अगाडि बोकेछ, बोकेर लोट्ने बेला फेरि भिडियो खिच्ने बिर्सिन्छु क्या यार, बन्द गरेर बेलामा खिचिन्छ। हट्ट लगाएर मिल्दैन बोकेर ल यो हट्ट लगाएर अब मेरो बेला त्यस्तो बोकेको गर्दा हैरान छ यार, पसिनै पसिना भइयो। ल फेरि जानु पऱ्यो, लिँदै फाल्दै जानुपर्ने भएछ अब। लाएर भएर हाम्रो यहाँ जोत्ने कार्यक्रम भइसकेको छ, चलिसक्यो यहाँ जोत्ने। ल खतरा डेको मेरो जस्तो त्यहाँबाट।
ल धान कार्यक्रम हुँदैछ। ल ल हाम्रो यहाँ लाउने कार्यक्रम सुरु भयो। टक्क लाएर ल ल ल अरू यहाँ हिलाएर भइसकेको छ। यसलाई ढोड च्यापिदिने कार्यक्रम हुँदैछ यहाँ। सरेर लाएर त्यसले जस्तै यहाँ च्यापे त्यस्तै च्याप्न काम गर्न जानु पऱ्यो म अब। ल ल यो ढोड चाहिँ सबै च्यापेर पानीभित्र हाल्नु पऱ्यो। ए यसरी पानीमा यो ढोडलाई गाड्न पर्यो। ल रक्क सरक्क पारेर ढिलो छ यार। ल ए ल यस्तै छ हाम्रो। सर्लगै भ्याउनु पर्छ यो ढोड च्यापेर, नत्र भने यो कुहिन्न। सुड्डल त्यता छ। लगाएर सर्लक्क लगाएर हिलाएर भइसकेको छ यहाँ। लगाएर माथि माथि मात्रै छ मकै, अब यसमा सबै भइसकेको छ। सर्लक्क लगाएर हिलाएर भइसकेको छ। ल आज फेरि हाम्रो यहाँ आली लाउने कार्यक्रम हुँदैछ यहाँ। यता लगाएर हाम्रो सुड्डोले यतापट्टि लाउँदैछ, यतापट्टि मैले यसले यहाँ लाउँदैछ। उठेको छैन, सुड्डोले यहाँ लाउँदैछ। उता हाम्रो आमाले बिउ गर्ने कार्यक्रम हुँदैछ यहाँ। यस्तो छ। ए त तलपट्टि लगाइसकेको छौँ, अब यहाँ लाउने कार्यक्रम हुँदैछ सर लाएर। ल छ हाम्रो आमाले बिउ गर्ने कार्यक्रम। अब केही दिनमा यहाँ झाँट्ट रोपेर सर्लक्क भ्याइन्छ।
बाबु ल है ल हाम्रो यहाँ ल हाम्रो सुड्डोले यहाँ लाउँदैछ अलि हाम्रो परमुले यता बिगोनी गरेर यहाँ चाहिँ मेरो काम आलीको लाउने। हाम्रो यहाँ यसरी बसेछ भर्खर उठेर। यहाँ आलु लाउने कार्यक्रम भइरहेछ यसको। लक्क लगाएर त्यो छ साथीहरू। ल आलु लगाएर यता भ्याइयो, अरू भ्याउने छ, फेरि अरू पनि भ्याइन्छ पछि। ल अहिले यताको आलु भ्याइयो, अब यताको आलु छ, यो पनि फेरि भइन्छ बिस्तारै। फाल्नु ल माथि। ल धान रोप्ने कार्यक्रम भइसकेछ यहाँ।
मोबाइल होला हिलोमा खतम होला।
ए ल धान रोप्ने कार्यक्रम यहाँ हुँदैछ। मास्तिर बाँकी छ है। तलतिरपट्टि धान रोप्ने कार्यक्रम सुरु भइसकेको छ। हाम्रो यहाँ पुरै हाली लाएर रेडी अवस्थामा भइसकेको छ सबै। सर्लक्क यता मास्तिरपट्टि फेरि भएन मकै छ, अब बिस्तारै हुँदैछ। हाम्रो अहिले टक्क लाएर आलु लाएर भएर पनि यहाँ यसको फेरि जोत्ने कार्यक्रम भइरहेछ। र यो भ्याएपछि टक्क फेरि अब धान हुन्छ है एकछिनमा यहाँ लक्क लाएर। यस्तो छ मौसम, सबले हिलाएर भइसकेको छ। र केही छिनमा फेरि हुन्छ, फेरि ट्र्याक्टरले त्यहाँ जोतिरहेछ। केही छिनमा फेरि टक्क लाएर हुन्छ। हाम्रो यहाँ टक्क लाएर रोपेर सिद्धिसकेको छ। सर्लक्क लाएर सबै रोपेर भइसकेको छ। यतापट्टि मस्त मस्त बाँकी छ, लक्क भइसकेको छ रोपेर। यहाँ रोपेर चट्ट लाएर सिद्धाइसकेको छ। अझ माथि माथि बाँकी छ, तल पनि बाँकी छ। सिद्धिसकेको अवस्था रोपेर, तर पानी पाउने कि नपाउने बिजोग छ अब। आज हेरौँ यस्तो छ असारको महिना। ल है हाम्रो धान यस्तो भएको छ 2082 साल। ल धान हेरौँ है, धानको अवस्था यस्तो छ। आज चाहिँ 2083 साल असारको 20 गतेको दिन। पानी नपाएर धानको हालत यस्तो सुकिसकेको छ, कोही यस्तो भइसकेको छ, कोही हिलाउन नपाएर यस्तो छ। पानीको खरेडी घाम चाहिँ यस्तो लगाइदिएछ यस्तो। असारको 20 गते पानी परेन, यस्तो बिजोग छ। आज यो हो 2083 साल असारको 20 गते नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेलुवाको अवस्था यस्तो छ है साथीहरू। ल हाम्रो यहाँ हिजो रोप्यो, आज फेरि यता रोपिन्छ है। आज यहाँ रोपेपछि हाम्रो काम मेरो काम फेरि यहाँ, ल मेरो काम फेरि यहाँ र ल हाम्रो यति गरेपछि सबै कम्प्लिट हुन्छ है। यो वर्षको अब धानको लागि हाम्रो यतापट्टि रोपेर भ्याइयो, यता पनि ट्र्याक्टर लगाएर भ्याइयो, यता फेरि माथितिर त्यस्तै खाली छ, पानी नपाएर यस्तोमा किस्ताबन्दीमा रोप्न पऱ्यो यार। मलाई त्यस्तो भइसकेको छ हाम्रो। यो चाहिँ बिजोग छ यार। ल अब यो झट्ट तानेर छेउकुना तानेर भ्याइदिनु पऱ्यो। अरू त्यो बुढीहरूले यस्तै रोपेर आउँछ र यतापट्टिको अब पछि रोप्ने अब भयो, एउटा बाँकी हुन्छ पछि, अब यो छोडिदिनु। ल ल छेउकुना गाली तह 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 तान्दा तान्दा बिजोग बनाएर यस्तो बनायो। यो भ्याएपछि मेरो काम सिद्धिन्छ। मेरो काममा बुढीहरूले रोप्ने काम हो, रोप्छ त्यसो सिद्धिन्छ, अरू कसैको उ छैन यार। रातभरि पानी लिएर धन्न लाग्यो, अब सिद्धियो। अब आजदेखि हाम्रो काम अब यो भ्याएर गइदिनुपर्छ। अब यस्तो छ हालत। 35 मिनट। ल यिनीहरू यसरी रोप्न ल सर लगाएर अब हाम्रो यस्तो जानु पऱ्यो। लास्ट धुलो धुलो खाइयो, धुलो भइयो। यिनीहरूको काम रोप्ने टक्क लगाएर मेरो काम बनाइसकेँ। अब रातभरि पनि पानी मिल्ने, त्यसपछि अब घरतिर जाँदै अब सर्लक्क लाएर हिलो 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 हेरौँ त कति हिलो। ल सर्लक्क लाएर अब चप्पल लगाऊ घरतिर जाऊ। यस्तै छ। ल यो सालको हाम्रो रोपाइ गर्ने कार्यक्रम सिद्धियो। अब यतापट्टि त तरकारी लगाउने त्योहरू छोडेको ठाउँ। अब यो चाहिँ सर्लक्क माथि पनि सिद्धियो, यहाँ पनि सिद्धियो भनिन्छ। अब यिनीहरू आइसकेको छ, सिद्ध्याउँछ। म घरतिर हिँड्नु पऱ्यो। माथि नै हेरौँ, कोहीको रोपाइ भइसकेको छ, कोहीको मकै छ, यस्तै चलिरहेछ हाम्रो। मासतिर पनि लगभग सिद्धियो मकै, त्यहाँ राखेर चाहिँ कोहीको हेलाउने बाँकी रहेछ। धेरै जस्तोको फिनिस भइसकेको छ है। सर्लक्क लगाएर हजुर घरमा आइसकेको छ है म टक्क लगाएर। हाम्रो लगभग अब खेत मकै भाँचेकोदेखि सुरुवात गरेदेखि मकै भाँच्ने आली तास्ने कार्यक्रम सुरु गरेदेखि रोपेर भ्याएपछि लास्टसम्मको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो नराम्रो कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गरेर हजुरको नयाँ नयाँ भिडियो आउनेछ। अब हाम्रो लाइफ यस्तै छ, गाउँले जीवन। यहाँसम्म भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धन्यवाद भन्दै म आजको ब्लग यहाँ एन्ड गरिदिन्छु है साथीहरू। ल पसिना पसिना भयो, नुहाइ धुवाइ गर्नु पऱ्यो, यता त गर्नु पऱ्यो। ल ए।